त्यसकारण उहाँले किन रिसाउनु भयो, उहाँको त्यो अब व्यक्तिगत व्यवहारको कुरा हो, त्यसमा म गइनँ।
त्यो गाडी वीरगञ्ज भित्री राखेको थियो कि वीरगञ्जबाट रक्सौल?
वीरगञ्जबाट चाहिँ एक्जिट हुने बेलामा, अब यहाँबाट चाहिँ भारततर्फ जाने बेलामा चाहिँ उहाँहरूले त्यो गर्नुभयो। धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब यो खास गरी चाहिँ आम सरोकारको विषय पनि हो। हामी लामो बोर्डर, भारत र हामी बिचमा यहाँ लामो बोर्डर सेयर गर्छौँ। अब उहाँहरूको चुनाव हुँदाखेरि पनि हामीले बोर्डर सिल हुन्छ, हाम्रोतिर चुनाव हुँदाखेरि पनि बोर्डर सिल हुन्छ र यसको लागि झन्डै झन्डै एक महिना अगाडि नै एक प्रकारको एकीकृत मिटिङ उता पारीबाट नै चाहिँ आह्वान गरिएको थियो र हाम्रो यताको सबै सुरक्षाकर्मीहरू, सुरक्षा निकाय लगायत सिडिओ साहब हामीहरू मिटिङमा पनि बसेका थियौँ। र अब यो फेरि यहाँ मात्र पनि होइन र यो माथि काकडभिट्टादेखि जति पनि नेपालको सिमाना भारतसँग जोडिएका छ तीहरू सबैमा लागू भएको छ र हिजो शनिबारदेखि पर्सिसम्मलाई चाहिँ, पर्सि भन्नाले आज आइतबार, भोलि सोमबार, मङ्गलबारसम्म चाहिँ यसको बोर्डर सिल भएको छ। र अहिले चाहिँ उहाँहरूले चाहिँ हामीलाई अत्यावश्यक सेवा अन्तर्गत चाहिँ, सरी, अत्यावश्यक भएको व्यक्तिहरूको लागि अथवा चाहिँ त्यस्तै परिस्थिति भएकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ आइडी कार्ड देखाएर जान दिनु पनि भएको छ। तर अरू कुराहरूमा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ।
कति बजेसम्म पछि कति बजेसम्म बन्द रहन्छ र सवारी साधन गइरहेको
र त्यसमा चाहिँ अलिकति हामीलाई कन्फ्युजन भएकै भएर चाहिँ सुरक्षा समितिको बैठकमा पनि हामीले चाहिँ समय निर्धारण गर्न सकेका छैनौँ, किनभने सायद मेरो विचारमा उनीहरूले पनि मङ्गलबार बेलुकासम्म मात्र भनेको हुनाले हामीले एक्ज्याक्ट टाइम दिन नसकेका हो। हामी त्यसलाई कोअर्डिनेट गरेर त्यस्तो भयो भने फेरि एउटा विज्ञप्ति मार्फत हामी सूचना निकालिहाल्छौँ। अत्यावश्यक अन्तर्गत कसैको इमर्जेन्सी छ, त्यस्तो केही छ भने उहाँहरूले त्यसलाई चाहिँ अलिकति खुकुलै गरिदिनु भएको छ। त्यसको लागि चाहिँ जस्तो मेडिकल इमर्जेन्सीहरू, कसैको मर्दा पर्दा त्यतापट्टिको अवस्था छ भने त्यो त छोडिदिनु भएको छ
ट्रेनको टिकट छ भने
हो। त्यसमा ट्रेनको टिकट, हस्पिटल, यो चिजहरूमा चाहिँ उहाँहरूले सहजीकरण गरिदिनु भएको छ।
अनि जस्तै अस्ति शङ्कराचार्य गेटनिर एकजना भारतीय काङ्ग्रेसका नेता रामबाबु यादव को गाडी रोक्दाखेरि केही विवाद भएको थियो। पछि उहाँले रक्सौलमा पनि पत्रकार सम्मेलन गरेर यहाँको प्रशासनको बारेमा अलिकति आलोचना गर्नुभयो, टिका टिप्पणी गर्नुभयो। यसबारेमा के छ तपाईँको धारणा?
अब उहाँहरू हाम्रो छिमेकको राजनीतिज्ञहरू हुनुहुन्छ, त्यसमा मैले खास उहाँको व्यक्तिगतको विषयलाई केही बोल्न सक्दिनँ। सिर्फ के हो भने सबै देशको आफ्नो नियम हुन्छ, त्यो नियमलाई सहजतापूर्वक पालना गरेको खण्डमा राम्रो हुन्छ, नभए भने एउटा विवाद जस्तो देखिन्छ। त्यति बेला हाम्रो नेपाल प्रहरीको टिमले त्यहाँनिर जो ड्युटीमा बसिरहेछ उसले गरेको कुरा के थियो भन्दाखेरि गाडीलाई ड्युटी इन्ट्री गर्नु भन्ने आदेश छ हाम्रो। त्यो गाडी कहाँबाट आयो, कता कहिले जाँदैछ भन्ने र नम्बर राख्नलाई मात्र हो। अब त्यति सानो कुरालाई त्यो डेटा त्यो उहाँहरू जस्तो व्यक्तिहरूले सुरक्षा संवेदनशीलतालाई, बोर्डरको अवस्थालाई हेरेर पनि झन् उहाँहरूले त सहयोग गरिदिनु पर्ने हो र हामी अपेक्षा गर्छौँ उहाँहरूले आगामी भोलिको दिनहरूमा चाहिँ सहयोग पनि गर्नुहुन्छ, बुझ्नु पनि हुन्छ। भोलि म गएँ भने पनि त्यहाँको सुरक्षाकर्मीले चाहिँ सोधेको कुराहरू अथवा त्यहाँको सुरक्षाकर्मीले सुरक्षाको हेतुले गरेको व्यवहारहरूलाई त मैले पनि आत्मसात गर्नै पर्छ। र अन्य पर्यटक, धेरै पर्यटकहरू चाहिँ हाम्रो इन्डियाबाट आउने पनि भएको हिसाबले गर्दाखेरि उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध कि आफ्नो आइडेन्टिटी र आफूले इन्ट्री गर्नुपर्ने कुराहरू चाहिँ इन्ट्री गरिदिनु भयो भने भोलि उहाँहरू यहाँको नेपालमा बस्दाखेरि पनि तलमाथि केही भयो भने पनि हामीलाई सहजीकरण, उहाँहरूको पत्ता लगाउने कुरादेखि उहाँहरूको परिवारसँग सम्पर्कमा ल्याउने कुराहरूदेखि लिएर गएर सहजीकरण हुने कुरा हो। त्यसकारण यसलाई एकछिनको दुःखलाई दुःख सम्झिनुभन्दा पनि भोलि मेरो सुरक्षाको लागि नै गरेको हो भनेर सम्झिदिनु हुन अनुरोध गर्दछु।
उहाँले भिडियोमा भन्नुभएको छ, को एसपी साहबले तपाईँले आदेश गर्नुभएको छ, एसपीलाई बोलाऊ, गाडी साइड लाग्दैन होइन, यस्तो किसिमको उहाँले जुन भाषा र शब्दहरू वाक्यहरू प्रयोग गर्नुभएको थियो, त्यस्तो रिसाउनु भएको थियो, त्यो आवश्यक थियो र?
त्यो त उहाँलाई सोध्नुपर्छ कतिको आवश्यक थियो कि थिएन भन्ने कुरा। तर मेरो युनिफर्म ड्युटी, युनिफर्म पुलिसले जुन ड्युटीमा बोलेको छ त्यो एसपीको आदेश हुँदैन, त्यो कानुनत आदेश हुन्छ। त्यो मलाई कानुनले दिएको अधिकारले गर्ने आदेश हो, त्यो कुनै व्यक्ति विशेषको आदेशै होइन। उहाँको नजरमा यहाँ एसपी थियो, एसपी भयो, अरू त्यहाँ मेरो प्रतिनिधिको रूपमा सिपाही थियो, सिपाहीले बोल्यो। त्यसकारण यो कसको आदेश कसको अधिकार होइन, कानुनको अधिकार र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर ड्युटी गर्ने हो हामीले। त्यसकारण उहाँले किन रिसाउनु भयो, उहाँको त्यो अब व्यक्तिगत व्यवहारको कुरा हो, त्यसमा म गइनँ।
यो गाडी वीरगञ्जभित्रै राखेको थियो कि वीरगञ्जबाट रक्सौल?
वीरगन्जबाट चाहिँ एक्जिट हुने बेलामा, अब यहाँबाट चाहिँ भारततर्फ जाने बेलामा चाहिँ उहाँहरूले त्यो गर्नुभयो।
नेपाल भारतको खुला सीमाको कारणले गर्दाखेरि दुवै साइडको सुरक्षा निकायले चेक जाँचमा कडाइ गरेको छ। यो चुनावले गर्दा पनि र अन्य समय पनि कडाइ हुन्छ। सर्वसाधारणको बुझाइ के छ भने प्रशासनले धेरै चेक जाँच गरेर हामीले शास्ति गर्यो, यसले तपाईँले कसरी जवाफ दिनुहुन्छ?
सही कुरा हो, कहिलेकाहीँ धेरै ठाउँमा चेकिङ गर्नाले आम मान्छेलाई शास्ति हुन्छ, म त्यसलाई स्वीकार्छु। तर सँगसँगै फेरि के छ भने हाम्रो मेकानिजम हामी कसरी डेभलप गर्ने भन्ने कुरा पनि हो। अब हामीले त्यही भएर एकीकृत रूपमा चेकिङ गेटहरू कसरी राख्ने, त्यहाँ अब रासोको त्यहीँ छ, प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यसलाई हामीले होमवर्क गरिरहेछौँ, एउटा गृह कार्य गरिरहेछौँ कसरी चेन्ज गर्ने भनेर। अब तपाईँहरूले हेर्दाखेरि चाहिँ 8वटा पोइन्ट पत्लाएसम्म भनेर पनि भन्नुभएको सुनेको छु मैले कति ठाउँमा, तर पर्साको हेऱ्यो भने त पर्साको जम्मा 3टा मात्र हो। तर सँगै फेरि सिमाना जोडेको बाह्रको पनि जोडिन आउँछ। पत्लाएसम्म हेर्दाखेरि वीरगन्जबाट पत्लाएसम्म पुग्दाखेरि चाहिँ मान्छेलाई लाग्छ म वीरगन्जबाट पत्लाए गएको हो, तर त्यहाँ दुईवटा जिल्ला क्रस गरेर गएको छ। त्यो दुईवटा जिल्लाको छुट्टा छुट्टै सुरक्षा चेकिङहरू भयो होला। अब यसलाई सहजीकरण कसरी गर्ने भन्ने कुरामा हामीले एउटा गृह कार्य पनि गर्दैछौँ र सँगसँगै भोलिको दिनमा चाहिँ अब अलिकति क्यामेराहरूलाई हैन बढी फोकस गरेर त्यो भएपछि त्यहाँ चाहिँ धेरै चेकिङहरू गर्नु परेन। र त्यसपछि अब यो बोर्डरको लाइनमा चाहिँ यतापट्टि कम्तीमा हामीले 4 पाङ्ग्रेलाई आइसिपी मार्फत छिराउन सक्यो भने पनि धेरै त्यहाँको चेकिङहरू हुन्थ्यो, चेकिङहरू कम हुन सक्थ्यो। अब त्यसको लागि पनि हामीले होमवर्क गरिरहेका छौँ र आम मानिसहरूलाई अलिकति तपाईँहरूको सुरक्षाको लागि नै हामीले गरेको कुरा भनेर सम्झेर अलिकति हामीलाई त्यसमा चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।